साउन 3 का दिन नेपालमा इन्जिनियरिङ दिवस मनाउने गरिन्छ। इन्जिनियरिङ दिवस मनाउन थालेको पनि 63 वर्ष भइसकेको छ। नेपालमा इन्जिनियरहरूको छाता संगठन नेपाल इन्जिनियर एसोसिएसनको स्थापना विक्रम सम्वत 2019 साउन 3 गते अर्थात् सन् 1962 जुलाई 18 तारिकमा भएको हुँदा यही दिनलाई नेपालमा इन्जिनियरिङ दिवसका रूपमा मनाउने गरिन्छ। सुरुमा केही इन्जिनियरहरू सङ्गठित भएर संस्था खोलेको भए तापनि हालमा भने करिब 44,000 इन्जिनियरहरू यस संस्थामा आबद्ध छन्। तर नेपालमा 77,000 भन्दा बढी इन्जिनियरहरू दर्ता भएका छन्। नेपाल सरकारले 2022 सालमा इन्जिनियरहरूको श्रेणी विभाजन गरेर 3 तह बनाएको थियो, जुन लामो समयसम्म रहिरह्यो। 2053मा राजपत्राङ्कित र राजपत्राङ्कित गरेर 8 श्रेणीमा विभाजन गरिएको थियो। साथै इन्जिनियर भन्ने शब्द एक भए पनि यसभित्र 15 समूह र अन्य उपसमूहहरू रहेका छन्। प्रमुख रूपले चिनिने र सुनिने civil engineer, mechanic engineer, electric engineer हुन् भने अन्यमा इलेक्ट्रोनिक तथा telecommunication engineer, aeronautical engineer, mining engineer, chemical engineer, metallurgical engineer, metrology engineer, meteorology engineer, geology engineer, survey engineer, IT engineer, chemistry engineer, agri irrigation engineer तथा सिभिल एभिएसन इन्जिनियर रहेका छन्। यसभित्र पनि उपसमूहहरू रहेका छन्। नेपालको इतिहासमा पहिलो इन्जिनियर को थिए भन्ने प्रश्नको जवाफमा पढेर बनेका इन्जिनियरमा भने दुई दाजुभाइ कुमार नरसिंह राणा र किशोर नरसिंह राणा नै हुन्। तर हाम्रा आख्यानहरूले विश्वकर्मालाई पहिलो इन्जिनियर मान्ने गर्दछ। नपढे पनि जानेर बुझेर सिकेर नेपालमा लिच्छवीकाल तथा मल्लकालमा बनेका मन्दिर, राजकुलो, ढुङ्गेधारा, विभिन्न दरबारहरू बनाउने त्यस बेलाका शिल्पीहरू पनि कुनै आजका इन्जिनियर भन्दा कम थिएनन्। ती वास्तुशिल्पीहरू आजका पढेका इन्जिनियरहरूभन्दा उच्च श्रेणीका थिए। 300-400 वर्ष अगाडि बनेका ती संरचनाहरू कतिपयले दशौं ठूला ठूला भूकम्पहरू थाम्न सक्षम भएका छन्। हामीसँग लिच्छवीकाल र मल्लकालका शिल्पीहरूको नाम खासै आउँदैन, तर जङ्गबहादुरबाट सुरु भएको राणाकालमा जङ्गबहादुरको समयमा भने रणसुर विष्टले जङ्गबहादुरका दरबार बनाएका थिए। नारायणहिटी दरबारको रूपमा पुरानो श्री 3 रणदीपको दरबार पनि रणसुर विष्टले नै बनाएका थिए। रणसुर जङ तथा रणदीपका प्रिय वास्तुकार भए पनि जङका सन्तान र रणदीपको हत्या गरेर श्री 3 बनेका वीर शमशेरले उनीहरूकै वास्तुशिल्पी रणसुरलाई पछ्याउन चाहेनन्। त्यसैले थाए मधु न्युह बहाका जोगबीलाई दरबार बनाउने जिम्मा लगाए। पहिलो त वीर शमशेरका प्रिय रानी नेवार्नी थिइन्, तसर्थ पनि हरेक निर्णय सकेसम्म नेवारहरूका पक्षमा लिन लगाउँथे। विक्रम सम्वत 1942मा ठुलोबुवा रणदीपको हत्या गरी श्री 3 बनेका वीर शमशेरका प्रिय वास्तुशिल्पी थिए जोगवीर स्थापित। कामदारहरूको नाइके भएको हुँदा उनको नाम नै जोगबी नाहे हुन गएको हो। हुन त स्थापितहरू पहिलेदेखि नै वास्तुशिल्पीहरू हुन्। नयाँ नारायणहिटी दरबार तयार भएपछि आफ्ना ज्वाइँ राजा पृथ्वी वीर विक्रमका लागि दिए। त्यसपछि राजपरिवार हनुमान ढोकाबाट नारायणहिटीमा रहन थालेका हुन्। यसपछि त दरबार बनाउने सिलसिला नै सुरु भयो। आफ्ना लागि 4 बुर्जा दरबार, छोराहरूको लागि सेतो दरबार, फोहोरा दरबार आदि पनि जोगवीरलाई नै बनाउन लगाए। भूमिगत पानी बगाउनका लागि नालाको व्यवस्था पनि जोगवीर शमशेरकै समयमा गरेका थिए। साथै टुकुचा नदीलाई हात्तीसारबाट भूमिगत बनाएर जय नेपाल सिनेमा भन्दा केही तलको भागमा निकालिएको थियो। यसरी अनुभव र पुर्खाहरूबाट प्राप्त ज्ञानबाट दरबार र नहरका डिजाइन गरेका जोगवीर पछि चन्द्र शमशेरका समयमा भने आफ्ना ठुलो बुवा बद्री नरसिंह राणाका दुई छोरा अर्थात् भाइ कुमार नरसिंह र किशोर नरसिंहलाई इन्जिनियरिङ अध्ययनका लागि भारत रुडकीमा रहेको थोम्सन कलेज अफ इन्जिनियरिङमा पठाएका थिए।
त्यहाँबाट अध्ययन गरी फर्केपछि चन्द्र शमशेरले पहिलो काम नै सिंहदरबार बनाउन दिएका थिए। विक्रम सम्वत 1960मा सिंहदरबार तयार भएपछि चन्द्र शमशेर सिंहदरबारमा नै बस्न गएका थिए। चन्द्र शमशेरले आफ्नो बेलायत यात्रामा किशोर नरसिंह राणालाई पनि बेलायत लगेका थिए। हार्पर एन्ड कम्पनीले बनाउने ठेक्का पाएको पहिलो पक्की झोलुङ्गे पुल त्रिशुलीको पुलको डिजाइन पनि कुमार नरसिंह राणाले नै गरेका थिए। यो पुल विक्रम सम्वत 1957मा तयार भएको थियो। यस पुलको उद्घाटन समारोहको तस्बिरमा कुमार नरसिंह राणालाई देख्न सकिन्छ। विक्रम सम्वत 1974 सालमा तयार भएको चुरिया टनेल भने नेपालको पहिलो सुरुङ मार्ग थियो। यो सुरुङ मार्ग बनाउने चिफ इन्जिनियर दिल्लीजङ थापा थिए। राणा प्रधानमन्त्री चन्द्र शमशेरको समयमा अमलेखगञ्जसम्मको बाटो बनाइएको थियो। पछि सोही बाटो विस्तारको क्रममा बीचमा रहेको विशाल चुरियाको पहाडले बाटो रोक्यो। भर्खर मात्र भारतको रुड्कीबाट इन्जिनियरिङ पढेर आएका दिल्लीजङ थापालाई यसको जिम्मा दिइयो। उनको सफल नेतृत्वमा यो असम्भव कार्य सम्भव भयो। 9 फिट चौडा, 10 फिट अग्लो र 785 फिट लामो यो सुरुङको उपयोग 2027-28 सालसम्म भएको देखिन्छ। त्यसपछि यसलाई बन्द गरियो। यसरी नेपालको राणाकालमा इन्जिनियरिङका विशेष कामहरू भएका थिए।